नमस्कार मनोजजी, धन्यवाद छ तपाईँलाई पनि, बेला बेलामा बोलाइराख्नुहुन्छ इन्टरभ्यू दिनलाई।
हजुर, अस्ति भर्खर संविधान दिवसको कुराबाट सुरु गरौँ। जेल पर्नुभयो अस्ति?
यसो अब हामी हिन्दुत्वको वकालत गरिराख्दाखेरि यो देश हिन्दू अधिराज्य हुनुपर्छ भनिराख्दाखेरि धर्मनिरपेक्षतालाई संस्थागत गरेको संविधान त मान्ने कुरै भएन। त्यही विरोध गर्दै र संविधान जलाउने भन्ने हाम्रो कार्यक्रम हुँदाखेरि राज्य प्रशासनबाट धरकपट भएको हो।
सम्पूर्ण नेपाली जनताले चाहिँ संविधान दिवस मनाइरहँदाखेरि यहाँले चाहिँ गणतन्त्रको सडकमै विरोध गर्नुभएछ खुद, त्यो चाहिँ के का लागि?
यो नेपालीहरूको लागि हो।
नेपालीहरूको लागि?
तमाम तपाईँको 81% हिन्दू, 9% बौद्धिस्ट, 3% तपाईँको किराँत लगायत 94% ओमकार परिवारहरूको लागि हाम्रो आन्दोलन हो र राष्ट्र र राष्ट्रियताको लागि आन्दोलन हो।
हजुर,
त्यो के मानेमा हो भने राष्ट्र संस्था रहेसम्म यो देशको राष्ट्रियता रहन्छ भन्ने हाम्रो मूल्याङ्कन हो। त्यो हिसाबले त्यसलाई फेरि पनि एउटा संस्थागत गर्नलाई हिन्दू अधिराज्य नेपाल बनाउनुको लागि हाम्रो आन्दोलन हो।
जन्म त तपाईँहरूसँग छैन नि।
यो गलत कुरा, कस्तो कुरा गर्नुहुन्छ?
होइन, अब त्यो
हिन्दुत्वको वकालत किन गरियो भने मैले अघि नै 94% हामी यहाँ ओमकार परिवार छौँ जो प्रत्यक्ष हिन्दू हुन्। अब कसरी जनमत भएन भने प्रतिशतको आधारमा
मतलब संविधान दिवसको दिन अब त्यत्रो आधीभन्दा बढीले चाहिँ संविधान दिवस मनाइरहँदाखेरि होइन, अब भयो होला मधेसमा केही असन्तुष्टि बाहेक अब तपाईँसँग भिड चाहिँ कति थियो त भन्ने मेरो प्रश्न।
होइन, भिड हुनलाई हामीले चुनावी सभा गरेका होइनौँ। हेर्नुहोस्, एउटा विरोध गरेका हौँ हामी। देशले एउटा बाटो अँगाली राख्दाखेरि त्यसले यो देशको हित विपरीत भइरहेछ, यो देशको राष्ट्रियता कमजोर भइरहेछ भनेर लागेको हौँ। अब म तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, जस्तै कि किन त यो देशमा तमाम हिन्दू भइराख्दाखेरि पनि अहिलेका शासकहरू पनि स्वयं उनीहरूले गर्ने हरेक क्रियाकलाप, प्रचण्डजीकै हेर्नुहोस्, उहाँको छोरा दिवंगत हुँदाखेरि छोरालाई पनि हिन्दू संस्कार अनुसार लगेर पशुपति आर्यघाटमै लगेर उहाँले चाहिँ आफ्नो क्रिया गर्नुभयो।
उसो त सम्पूर्ण कम्युनिस्ट नेताहरू जो पनि मर्दाखेरि त्यसै गरेका छ।
त्यही त यी सबै चाहिँ हुने, तर यो देश हिन्दू अधिराज्य हुनु हुँदैन भन्ने आखिर यिनीहरूले किन भनेका छन् भन्ने हामीले त्यहाँ खोजनीति गर्नु जरुरी छ। त्यो खोज्दाखेरि यहाँ एक दुईजना जिम्मेवारी छैनन्। यहाँ तपाईँको ठुला दलहरूका तमाम ठुला दलहरूका टाउके नेताहरू, तपाईँका ठुला नेताहरू जो यो देशमा प्रत्यक्ष प्रभाव पार्दछन्। र म केही तपाईँहरूलाई भन्दछु, पहाडबाट अहिले जनजातिको नाममा यो मङ्गोल नेसनल अर्गनाइजेसन हेर्नुहोस्, हिन्दूमाथि प्रहार गरिएको सुन्नुहोस् है, तराईमा सिके राउत,
सिके राउतले त
म भन्छु तपाईँलाई यो सबै म पस्याउँछु, सङ्घीय फोरम, राजपा, काठमाडौँ उपत्यकामा विशेष गरी राजनीतिक गतिविधि गर्ने विवेकशील साझा पार्टी, तपाईँको मजदुर किसान पार्टी नै, उता अर्को कम्युनिस्टको ज्ञाता भन्नुहुन्छ मोहन विक्रम सिंहको पार्टी नै, म तपाईँलाई चल्ता पुर्ता पार्टी जो प्रत्यक्ष हरेक दिन यो देशको राजनीतिमा प्रभाव पार्ने पार्टीको नाम सबै भने मैले, काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरू यी त छँदै नै छन्। एकजना पनि कुनै पार्टीका जिम्मेवार नेताहरूले हिन्दुत्वको वकालत किन गर्दैनन् त यो देशमा? राज्यको धर्म हुँदैन भन्ने यिनीहरूले वकालत गर्छन्। सुन्नुहोस् है, राज्यमा बस्ने को त? राज्यमा बस्ने त मानव हुन्। राज्यमा मानव बस्छन्, मानवको त धर्म हुन्छन्। नेपालका बहुसङ्ख्यक मानिसहरूले त हिन्दुत्वको वकालत गर्छन्, हिन्दू संस्कार मान्छन्, वैदिक सनातन धर्मलाई स्वीकारेर आएका छन्। यी हुँदाहुँदै अनि किन त नेपाललाई हिन्दू अधिराज्य बनाइनबाट यिनीहरू तपाईँको त्यसको विरुद्धको वकालत गर्छन् भन्दाखेरि यिनीहरू सबै पूर्ण रूपले यो नबोलिदिनको लागि, यसको वकालत नगरिदिनको लागि यिनीहरूले त्यो शक्तिहरूबाट ठुलो आर्थिक लाभ लिने गर्छन् र त्यसैको लागि विभिन्न समयमा विभिन्न विवादास्पद अभिव्यक्ति दिन्छन्। बाबुराम भट्टराईको हेर्नुहोस्, हिन्दू संस्कारले गर्दा यो देशको विकास भएन बारम्बार उनले भनेको रहेछ। के मतलब बोल्नलाई यो कुरा? यो बोलेपछि 100% यो पेड हो।
त्यो पेड हो,
यो यति यो स्टेटमेन्ट बोले बापत उनीहरूले उनीहरूको आजीवन राजनीति गरिराख्नलाई खर्च पाउँछ।
स्टेटमेन्ट पेड हो।
नभए जनमतको कुरा गरौँ, कमल थापाजीले पनि तपाईँको हिन्दूको वकालत गरे, हावा आयो 25 सिट त जिते नि सामानुपातिकमा भयो भने, होइन? यहाँ म ती तमाम पार्टीहरूलाई मात्रै भन्दिनँ, हिन्दुत्व कमजोर बनाउनलाई कमल थापाको नेतृत्व गरेको राप्रपा पहिलेको र अहिले तिनवटा राप्रपा, अब यो प्रजातान्त्रिक के के छन् यिनीहरू अब मिल्न त सक्दैनन्, यिनीहरू सबै यिनीहरू पनि बिगेका छन्। नभए तपाईँको यिनीहरूलाई नै किन पदमा बसिराख्नु पर्ने? सच्चालाई जसलाई जनताले पत्याउँछन् अब त त्यसलाई जान दिनु पर्यो नि। सबैको हकमा त्यही छ। हेर्नुहोस्, म विशेष गरी हिन्दुत्वको लागि कट्टर रूपमा हेर्ने हाम्रो तराईवासी, तराई मूलका, मिथिला नगरी, भोजपुरा नगरी, त्यहाँका तमाम जनजाति, आदिवासी, हिन्दूहरूलाई मेरो हार्दिक अनुरोध के छ भने एकजना पनि तपाईँहरूको त्यहाँका नेताहरूलाई एकचोटि पनि हिन्दुत्वको राष्ट्रिय, तपाईँकै न्युजमा लगायत राष्ट्रिय न्युजमा पनि नेपाल हिन्दू अधिराज्य हुनुपर्छ भनेर बोल्न लगाइदिनुहोस् त। यति बोलेर के जान्छ तिनीहरूको? त्यो बोल्न लगाइदिनुहोस्। यिनीहरू बोल्न सक्दैनन्, यिनीहरूको मुख सिलाएको छ, यिनीहरूलाई पुर्दिएको छ माथिबाट त्यो धनले, त्यो इसारामा यिनीहरू चर्छन्। त्यही भएर तपाईँको हामीहरू जस्तो सच्चा हिन्दूहरूलाई अलिकति गाह्रो चाहिँ छ, किनकि सबै ठाउँ हामीले सङ्घर्षै गर्नु परेछ। र यो कुरालाई लिएर जाँदै गर्दाखेरि धेरै चाँडो जनतामै गएर सबै नेताहरूको पर्दाफास गर्ने अभियानमा छौँ, उनीहरूको भण्डाफोर गर्ने अभियानमा छौँ। हेर्नुहोस् न सर, यो विश्वमा तपाईँको कतिवटा मुस्लिम राष्ट्र छन्, कतिवटा बौद्धिस्ट राष्ट्र छन्, कतिवटा क्रिस्चियन राष्ट्र छन्। सबैभन्दा पुरानो धर्मको रूपमा रहेको हिन्दू धर्म, वैदिक सनातन हिन्दू धर्मले चाहिँ नेपाललाई मात्र हिन्दू अधिराज्य बनाउनुपर्छ भन्दाखेरि त्यसकै विरुद्धमा यहीँका राज्यको प्रत्यक्ष शक्तिमा रहेका शक्तिहरू बोलिरहेछन् भनेपछि उनीहरू के को लागि बोले त भन्दा थाहा पाइन्छ नि सिधै। उनीहरू प्रभुको आशीर्वाद, उनीहरूले जे भन्छन् उनीहरूको प्रभु त्यही कुरा लिएर हिँड्छन्, त्यही कुरा बोल्छन् र त्यसैलाई उनीहरूले षड्यन्त्रपूर्वक तरिकाले जुन धर्मनिरपेक्षता बनाएको पनि त्यही हो। पछिल्लो अवस्थामा आएर मङ्गोल नेसनल अर्गनाइजेसन अनि तपाईँको विवेकशील साझा पार्टी, यो भनेको अब हिन्दुत्वको वकालत अब यो देशमा एकदमै कडा रूपमा आउँछ है भन्ने बुझेर त्यही शक्तिहरूले बिबिसीमा काम गर्दै थिए, 12 लाख कति खान्थे क्यार विवेकशील साझा पार्टीका, जनता अल्मलाउन आएका हुन्। यिनी सत्तामा त आजीवन पुग्नेवाला त छैनन् नि। त त्यो बिचको जुन बिचको धारमा नयाँ शक्तिको रूपमा हिन्दुत्वको आउँदै थियो नि, त्यसको लागि रोक्नको लागि तराईमा सि.के राउत, पहाडमा तपाईँको विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन, काठमाडौँ उपत्यकालाई फोकस गरेर खोलिएको पार्टी विवेकशील साझा पार्टी, यो सबै त्यो शक्तिको षड्यन्त्र हो। मेरो व्यक्तिगत विश्लेषण हो। यसलाई अब तपाईँहरूले वा अन्य अब विशेषज्ञहरूले जुन यो हेरिसकेपछि कसरी लिनु छ, त्यो तपाईँको जनतालाई भुल्याउने र यो देशमा आजीवन भाँड भैलो ल्याउनेलाई विदेशीको यो एउटा ठुलो चाल हो, धेरै लामो इतिहासको चाल हो। पहिले यसको गोटी ठुलो ठुलो पार्टी भए, अहिले अब सानसाना जुन शक्तिमा आउँदो खोज्दैछन् उनीहरू भएका हुन्।
सि.के राउतको बारेमा अलिकति कुरा गरौँ। सि.के राउत कसरी परिचालित भयो त?
हेर्नुहोस्, नासामा काम गरेर आए भन्ने सुनिन्छ, म आधिकारिक नजाउँ, राम्रै कमाएका थिए होला। डाक्टर सि.के राउत त भएका छन् नि, अधिकार पाइन भन्ने हो नि त उसको। पहाडी शासकले उनलाई दमन गरे, उनीहरूलाई तपाईँको नागरिकको दर्जा दिएन, राष्ट्रिय नागरिकको दर्जा दिएनन्, दोस्रो दर्जा दिए। यही कुरा नै हो तिनले उठाउने सि.के राउतले। सि.के राउत परिचालित हो भन्ने प्रमाण तपाईँलाई म कसरी दिन सक्छु भने, अर्को पनि तराईमा 97% भन्दा बढी हिन्दू बसोबास गर्नुहुन्छ। त उसलाई एकचोटि पनि हिन्दुत्वको वकालत गर्नलाई भन्नुहोस्, उसको घाँस बाँस कपास सबै बन्द हुन्छ। ठोकुवा गरेर यो मेरो ठोकुवा हो, एकचोटि पनि सि.के राउतलाई
उहाँ त राष्ट्रिय अलग पार्टीमा कुरा गर्दै हुनुहुन्छ।
होइन, जनता त हिन्दू अधिराज्य चाहेको छ नि तराईले, त्यो हिसाबले चाहिँ उहाँलाई तराईमा एकचोटि पनि ल ठिक छ, जुन अलग हुँदैछ उसको हिसाबमा, सिके राउतको हिसाबमा ओ हिन्दू अधिराज्य होगा मानौँ न, उहाँको भनाइ त त्यही त हो नि भनेर बोल्न लाउनुहोस्। घाँस बाँस कपास बन्द भएर त्यही शक्तिले बाँधेर यसलाई फिर्ता बोलाउँछ, ठोकुवा हो। त्यसैले मूर्ख नहुनुहोस्। मेरा तराईका मेरा दाजुभाइहरूलाई, मेरो युवाहरूलाई मेरो हार्दिक आग्रह छ, तपाईँहरू मूर्ख नबन्नुहोस्, अब पनि परिचालित नहुनुहोस्। मैले एउटा कुरो तपाईँहरूलाई भन्न चाहेँ, चाणक्यले के भन्नुहुन्छ भने यदि तपाईँ राजनीतिमा आउनुहुन्न भने तपाईँमाथि यस्तै देशद्रोही, भ्रष्टाचारी, दलाल, चोर, फटाहरूले शासन गर्दछन्। त्यसैले आफ्नो कर्तव्य के हो भन्ने कुरो सोचेर राज्यलाई योगदान दिन आउनुहोस्। तिनीसँग लागेका, हामीसँगै पढेका मेरा साथीहरू पनि लागेका छन्, ऊ पनि डाक्टर नै हो। मेरो भनाइ के भने तपाईँ आफू मनदेखि उठ्नुहोस्, तपाईँ आफ्नो सोचलाई उच्च बनाउनुहोस्। सिके राउत म लाग्नुभएका र सिके राउतलाई पनि मेरो सुझाव, तपाईँ डाक्टर हुनुहुन्छ, ती बस्ने तपाईँकै घर छेउमा हुने त्यहाँ ब्राह्मण क्षेत्रीहरू तपाईँको पढ्नै नसकेर बसेका छन्। अब त्यहाँ तपाईँको बुद्धि थियो, तपाईँ पढ्नुभयो, तपाईँ डाक्टर त बन्नुभयो नि, शोषण कहाँ भयो त्यहाँ? पढ्दै नपढ्ने, गर्दै नगर्ने, मेहनतै नगर्ने, सोचलाई जहिले पनि तपाईँको दबाएरै राख्ने, माथि उठ्नै नचाहने, अनि राज्यले मात्रै पेलो होला, राज्यले उहाँहरूलाई पेलो होला, राज्यले हामीलाई पनि पेलेको छ। यसको मतलब यो होइन नि त म शोषणमा राज्यले दोस्रो दर्जाको दृष्टिले हेरो, बाहुनले हेरो, पहाडे शासकले हेरे। म तराईमा बस्छु, मेरो घर सिरा जिल्लाको मिर्चैया भन्ने ठाउँमा हो, त्यहाँ त हामी अल्पसङ्ख्यक छौँ नि त, त्यहाँ त हामीले अधिकार माग्नुपर्ने हो नि, उहाँहरूले अधिकार काठमाडौँ आएर माग्नुपर्छ, तराईमा मागेर हुन्छ? तराईमा त उहाँहरूको अधिकार छ र उहाँहरूले हामीलाई अधिकार दिनुपर्छ। मैले विभिन्न तपाईँका मधेसका, तराई मधेसका म राजनीति गर्ने हाम्रा साथीहरू र अग्रजहरू छन्, मैले यो कुरा भन्दाखेरि उहाँहरूले एकदमै स्वीकार्नु भएको कुरा हो। हाम्रो सुरक्षाको ग्यारेन्टी गर्नुहोस्, किनकि तपाईँहरूको यो जात जातिको लडाइँले गर्दाखेरि त्यहाँ तमाम तपाईँका त्यहाँ बस्ने मूलवासीहरूको सुरक्षाको ग्यारेन्टी तपाईँहरू गर्नुहोस्। अप्ठ्यारो परेको जस्तो भन्दाखेरि उहाँहरूले वास्तवमा यसलाई रियलाइज गरेर अहिले आएर धेरै सौहार्दपूर्ण वातावरण भएको छ। त यो देशमा विखण्डन ल्याउनलाई सिके राउतलाई परिचालित गरेको हो। सोचलाई डेभलप गर्नुहोस् न। मैले मेरो साथीलाई के भने ऊ एकदेखि एसएलसीसम्म मसँगै पढेको साथी फर्स्ट, मेरो 20 40 50 रोल नम्बर, ऊ पढ्थ्यो, ऊ फर्स्ट हुन्थ्यो, म खासै पढ्न सक्थिनँ ऊ जति, मेरो 20-30 रोल नम्बर हुन्थ्यो, म सेकेन्ड डिभिजन पास भएँ, ऊ त्यो बेलाको बेलामा एसएलसीमा फर्स्ट डिभिजन पास भयो। अब मैले उसँग अधिकार माग्ने भने यो किसिमको राजनीति छ देशमा। यो देशमा आजीवन भाँड भैलो ल्याउनलाई तपाईँ ढुक्क हुनुहोस्। यो 200 परिचालित हुन् सिके राउत चाहिँ, सिके राउतले विखण्डनको कुरा गरेर जुन जनतालाई तानिरहेछन् त्यो एक दिन उनी पर्दाफास हुन्छन् र सिके राउत आफै यो देशबाट भागेर जानुपर्छ। ढुक्क हुनुहोस् तपाईँ। सिके राउत, म आज यहाँबाट के भन्न चाहन्छु भने सिके राउतलाई हाम्रा कति नबुझेका साथीहरूले इन्डियाबाट परिचालित भन्छन्, यो कदापि होइन। नेपाली शासकबाट अहिलेकै यी तमामबाट, किनकि जुन दिन गणतन्त्रको लास हामीले के अरे संविधान जलाउने हाम्रो कार्यक्रम भइराख्दाखेरि साधारण हामीले एउटा विरोधको कार्यक्रम गर्दाखेरि हामीलाई हिरासतमा लियो, तर खुलेआम देश टुक्राउँछु भन्दाखेरि सिके राउतलाई त्यहाँ सरकारले सुरक्षा दिएर राखेको थियो।
सरकारले चाहिँ यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ।
भनेपछि ऊ सरकारबाटै परिचालित हो। अनि सरकार चाहिँ कहाँबाट परिचालित हो भन्दाखेरि त्यो शक्तिबाट, त्यो प्रभुको आशीर्वादबाट यिनीहरू मिलेको थियो। हेर्नुहोस्, आधा घन्टाभन्दा बढी जेल पर्दैन, हिरासतमा पऱ्यो भन्छन्, 5 स्टार लाइफ जीवन बाँचिरहेको हुन्छन्। राज्यद्रोह भनेको के हो? मान्छे मार्नु भन्दा ठुलो अपराध हो राज्यद्रोह भनेको। ऊ देश टुक्राउँछु खुलेआम भनेर हिँडिराख्दाखेरि राज्यले कारवाही गर्न सक्दैन भनेपछि यिनीहरू मिले मात्र होइन त। त भने यस्तो गर, म तँलाई समाते यस्तो गर्छु। अनि यस छ नेपालमा यिनीहरूको जडोदेखि उखाडेर फाल्छौँ सर हामी,
जिस्टमा बुझ्दाखेरि जुन शक्तिबाट यो सरकार परिचालित छ त्यही शक्तिका मतियार हुन् सिके राउत, तपाईँको भनाइ त्यो हो।
एकदमै
र त्यही शक्तिका मतियार रविन्द्र मिश्रा हुन् जो उपत्यकाको ब्रेनवास गर्न चाहन्छ।
चाहन्छन्। केही जनताहरूलाई, केही जागरुक जनतालाई उनले तानेर आफ्नो ठाउँमा राखिराख्न चाहन्छन्। अहिले भाँड भैलो आइसक्यो तिनको पार्टी भनेर सुनेको छु मैले। सुन्नुहोस्, यिनीहरू पर्दाफास हुँदैछन्। यिनीहरूले देश छोड्नुको विकल्प हुँदैन। हेर्नु न, देशका गद्दारहरूले यो देशबाट भाग्छन्। ज्ञानेन्द्र सरकार राष्ट्रवादी थिए, जो यही देशमा बसे, जतिसुकै अपमान गरे पनि यी राजनीतिक पार्टीहरूले बसे, यही देशको जनता माटोसँग घुलमिल गरे हिँडिरहे र न आज सम्पूर्ण जनताहरू उहाँ गएको ठाउँमा हजारौँ हजार लाखौँ जनता उहाँलाई स्वागत गर्न, उहाँलाई उहाँको दर्शन मात्रै पाउन घन्टौँ लाइन लागेर बस्छन्। यी नेताहरूको हेर्नु न अभिगत त के हुन्छ, यिनीहरूलाई आत्मग्लानी भइसक्यो सर। मलाई के लाग्छ भने यी तमाम पार्टीका नेताहरू सार्वजनिक माफी मागेर नेपाली जनतासम्म आउनुको विकल्पै छैन, आउँछन् पनि ढिलो चाँडो।
यहाँकै कार्यक्रमसँग मिल्दोजुल्दो चाहिँ वक्ताहरू थुप्रै छन् नेपालको सन्दर्भमा, उहाँहरूको थुप्रै टेलिभिजनहरूमा अन्तर्वार्ताहरू सुन्न पाइन्छ, विचारहरू सुन्न पाइन्छ। उहाँहरूसँग तपाईँहरूको कनेक्सन कस्तो रहन्छ?
अब यसो छ, उहाँहरू अलिकति अध्ययन गरेर पोख्त भन्ने आफूलाई ठान्नुहुन्छ अनि विभिन्न दर्शनहरूको ज्ञान होला उहाँलाई। म चाहिँ यो दर्शन भनेको कार्य गर्दै गर्दा तपाईँको दर्शन भनेको सोच एउटा ठोस विचार हो, एउटा व्यक्तिले ल्याएको विचार हो, त्यही विचार पछि गएर दर्शन हुने मेरो विचारमा है। अब जस्तै तपाईँले भन्न खोज्नुभयो, म अब नामै भनिदिउँ, हुनुहुन्छ सुरेन्द्र केसी हुनुहुन्छ, अहिले राष्ट्रवादको वकालत, हिन्दुत्वको वकालत, राष्ट्रसत्ता वकालत गर्ने अरुण सुवेदीजी हुनुहुन्छ, डाक्टर प्रेमसिंह बस्नेत हुनुहुन्छ, त्यस्तै तपाईँको वकिलहरू हुनुहुन्छ बालकृष्ण नेउपाने, विष्णु भट्टराई। यी तमाम विद्वानहरूलाई चाहिँ मेरो के आग्रह छ भने तपाईँहरूले जति मेहनत अन्तर्वार्ता दिनलाई र विभिन्न प्रकाशनहरूमा लेखहरू दिनलाई गर्नुहुन्छ, धेरै राष्ट्रवादी युवाहरू तपाईँको यो देशमा देशको लागि केही गर्नलाई सडकमा दिनरात खटिरहेको छन्। उनीहरूसँग तपाईँहरूको चिनजान छ कि छैन, वा उनीहरूले के गरिरहेछन् उनीहरूसँग बुझ्ने प्रयास गर्नुभएको छ कि छैन? खालि इन्टरभ्यू मात्रै दिने अनि राज्यको नजरमा त्यो इन्टरभ्यू दियो, यसले यसरी बोल्यो भन्ने, र तपाईँहरूको कतै त्यो राज्यसँग त्यो इन्टरभ्यू, त्यो अन्तर्वार्ता, त्यो लेख मार्फत कतै तपाईँहरूको राज्यसँग बार्गेनिङ त होइन? यो प्रश्न चिन्ह खडा छ। वर्ष दशकौँ भइसक्यो यो कुरा उहाँहरूले गर्दै गरेको, तर उहाँहरू सडकमा आउन नसकेको, जनतासँग प्रत्यक्ष घुलमिल हुन नचाहेको। उमेरदार हुनुहुन्छ, 60 नआएको सायद कोही पनि हुनुहुन्न। आउनु पर्यो नि, ल भाइ हो तिमीहरू लागिरहेछौ, तिमीले गणतन्त्रको लास पनि जलायौ, तिमीहरू संविधान दिवसको दिन संविधान नमान्दै गर्दा, संविधानको विरोध गर्दाखेरि, संविधान जलाउँदै गर्दा समातियो, हिरासत पनि पर्यो, र तिमीहरू पनि दशकौँदेखि वास्तवमा सडकमा छौ, ल अब यसरी जाऊ, कम्तीमा आशीर्वाद दिन त हामी कहाँ आउन सक्नुहुन्छ नि, वा हामीले भेट्न चाह्यो भने उहाँहरूले भेट त दिनुपर्छ नि, त्यो पनि छैन। यो धेरै ठुलो यसमा पनि एउटा शङ्का उपशङ्का उब्जेको छ। उहाँ मलाई चाहिँ व्यक्तिगत मेरो विश्लेषण के लाग्छ भने सायद राज्यसँग उहाँहरूको केही बार्गेनिङ होला, अन्यथा त जनतासँग नभिजी
राज्य भन्दा पनि तत्कालीन सरकारी संयन्त्र
सरकारसँग, तत्कालीन सरकारी संयन्त्रसँग सायद बार्गेनिङ होला,
तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्छ। अन्यथा सडकमा लागिरहेछ शिवसेना नेपालको, म तपाईँको अभियन्ता हुँ, म कार्यकर्ता हुँ। राज्यमा अहिले वास्तवमा उहाँहरूले भन्नुभएको जुन वकालत उहाँहरूले गर्नुहुन्छ तपाईँहरूको अन्तर्वार्ताहरूमा, तपाईँको त्यो मुद्दामा सबैभन्दा खरो रूपमा स्वतः स्फूर्त रूपले र तपाईँको एउटा कस्तो हुन्छ बिना स्वार्थ लागेको संस्था भनेको शिवसेना नेपाल नै हो। कम्तीमा सहकार्य गरौँ, ल तिमीहरूको यो भएन यसरी जाउँ। मेरो अनुरोध छ उहाँहरूलाई, हामीलाई आशीर्वाद दिनुहोस्, हामीलाई तपाईँहरूसँग बसेर छलफल गर्ने मौका दिनुहोस्, हामी तपाईँहरूसँग प्रत्यक्ष बसेर छलफल गर्न चाहन्छौँ। तमाम विद्वानहरू, मैले नाम छुट्याएँ होला दुई चारजना, यहाँ दसौँजना छन्। त्यस्तै राष्ट्रवादी सङ्घ संस्थाहरू, हिन्दुत्वको वकालत गर्ने विशेष गरी सङ्घ संस्थाहरू धेरै छन्। ती तमाम साथीहरूलाई हार्दिक राष्ट्रिय आह्वान गर्दै आउनुहोस्, तपाईँहरूसँग छलफलको लागि हामी एकदमै ठुलो छाती गरेर बसेका छौँ र शिवसेना नेपालमा तपाईँहरूलाई तपाईँहरूको क्षमता अनुसारको जति पनि स्पेस छ आउनुहोस्, नेतृत्व गर्नुहोस्, हामी खुल्ला छौँ। यो भन्न चाहन्छु हामी।
हामी अन्तमा छौँ, दसैँ तिहार पनि आउँदैछ,
हजुर।
अन्तमा के भन्न चाहनुहुन्छ?
ए म तपाईँलाई साँच्चै यो कुरो भनौँ भने हेर्नुहोस्, यो देश दसैँ आउन लगभग करिब झन्डै झन्डै अझै 15 दिन बाँकी छ, तर देशै दसैँमय भएको छ नि।
केही दुई चारजना यी फटा दलालहरूले विरोध गर्दैमा यो देशको धर्म संस्कृति मासिँदैन रहेछ भन्ने कुरोको यो जिता जाग्ता प्रमाण हो। यो हेर्नुहोस्, जताततै दसैँको यो माहौल हेर्नु, यो मौसम हेर्नुहोस्, वातावरण हेर्नुहोस्, मान्छेले बाटो हिँड्दाखेरि गरेको कुराकानी हेर्नुहोस्, सोसल मिडियामा आएका विभिन्न तपाईँका अभिव्यक्तिहरू हेर्नुहोस्, विभिन्न लेखहरू हेर्नुहोस्, आदान प्रदान गरेको हेर्नुहोस्। यो हो नेपालको मौलिक धर्म संस्कृति र हिन्दू अधिराज्य हुनुको तपाईँको एउटा हिन्दू अधिराज्य हुनुपर्छ भन्नेको एउटा सिधा तपाईँको यसलाई अब के भन्नु तपाईँलाई मैले प्रमाण हो यो। अब पनि तपाईँहरूले ढिलो गर्नुभयो भने चाहिँ
भनेपछि कागजमा धर्मनिरपेक्षता भए पनि देश हिन्दूमय छ।
अवश्य अवश्य कागजमा तिमीहरूले धर्मनिरपेक्ष बनाए पनि देश पूर्ण रूपले सनातन हिन्दूमय छ। यो तिमीहरूले तपाईँहरू तमाम यी जुन अहिले हिन्दू अधिराज्य समाप्त पारेर धर्मनिरपेक्ष बनाउने भूमिका खेल्नुभयो, उहाँहरूले त बुझिसक्नु भएको कुराहरू हो। त्यो भएर हामी ढुक्क छौँ सर, यिनीहरू बाध्य हुन्छन्, यिनीहरूलाई बाध्य हामी बनाउँछौँ। नेपाल हिन्दू अधिराज्य फेरि राजसंस्था र अखण्ड नेपाल हुन्छ। यो संहिता धेरै चाँडो खारिज हुँदैछ। हाम्रो एउटा
कति समय लाग्ला?
समय यति त भन्न सकिँदैन, तर धेरै चाँडो खारिज हुन्छ। जनता त वाक्क भइसक्यो नि। यो त
राजा चाहिँ लगभग लगभग कति समयमा आउलान् त?
यो यसरी समय नै तोकिदिने कुराहरू त हुँदैनन् राजनीतिमा, राजनीति नै हो। अब राजा आउने पनि जनता सडकमा आएर वा जनताले साथ दिएर नै आउने हुन् भनेपछि यति नै भनिदिँदैन। तर अब चाहिँ समय धेरै लामो छैन, अब आउनुहुन्छ। अब किनभने जनताहरूले खोजिसक्नु भएको छ, हामी जनतामा जाँदैछौँ, त्यो हिसाबले राजा चाँडै आउनुहुन्छ।
समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई पनि। अब बेला बेलामा आउनुहुन्छ, राष्ट्रवादीहरूलाई पनि एउटा महत्त्व दिएर बोलाउनुहुन्छ, हाम्रो आवाजहरूलाई जनतामा पुर्याउने सहयोग गर्नुहुन्छ, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।